सबैजनालाई नमस्ते। हामी चाहिँ यो जुन उता बिरामी देखिराख्नु भएको छ होइन, पुरन धोज बचाउ अभियानमा चाहिँ हामी चाहिँ अब एउटा हामी यो ताल खर्कको युवाहरू चाहिँ एउटा संलग्न भएर चाहिँ हामीले चाहिँ केही सहयोगहरू चाहिँ हामी अब घर दैलो कार्यक्रम गरेर चाहिँ हामीले उठाएको छौँ है। जुन चाहिँ हामी यो मात्र ताल गाउँको मात्र हामीले चाहिँ यो अहिले चाहिँ प्रकाशन गरिरहेको छौँ। जुन अनलाइन यो डिजिटल मार्फत गरेको चाहिँ अब अर्को भिडियो पनि आउँछ है। त्यो चाहिँ अब अलिक टोटल्ली सबैको त्यो जहाँ जहाँबाट सहयोग गर्नुभएको छ त्यो चाहिँ हामी चाहिँ अर्को भिडियो मार्फत तपाईँहरूलाई अब प्रस्तुत गर्नेछौँ। अनि जुन अहिले हाम्रो यो गाउँमा मात्रै अहिले उठेको रकम चाहिँ हामी यहाँ टोटल्ली यहाँ चाहिँ हामी चाहिँ सङ्कलन गरिसकेका छौँ। जुन रकम चाहिँ हामी 42,720 रहेको छ। अहिले चाहिँ हामी चाहिँ यता बिरामीको अभिभावक हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब हस्तान्तरण गर्दैछौँ। ल, सबैजनाले ताली।
हामीले चाहिँ यो पैसा सबै सङ्कलन गरेको पैसा हामीले होइन बिरामीलाई हस्तान्तरण गर्दैछौँ है।
बिरामी भन्दा यता दिँदा हुन्छ।
होइन, बिरामीलाई दिने हो।
एकदम।
भएर आउनु।
जुम गरिदिनु न।
अझै पनि हामी सहयोग गर्छौँ होला, चिन्ता नगर्नु।
अझै हामी चाहिँ अब
के पनि हुनु त भइराख्दैन, जस्तो लाग्छ कि मलाई, के भइराख्दैन।
ल,
अब अझै पनि हामी के अपेक्षा राख्छौँ भने तपाईँहरू अझै धेरै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। अझै पनि उहाँको चाहिँ अब धेरै अब स्वास्थ्य चाहिँ अब धेरै बिग्रिँदै गइरहेछ होइन गाउँमा आएको कारण। त्यही भएर हामी चाहिँ चाँडो लानुपर्ने भएर चाहिँ हामी चाहिँ अब गाउँमा यताउता सङ्कलन गरेर चाहिँ हामीले चाहिँ अब बिरामीले जति सक्दो हामीले चाहिँ विराटनगर या जहाँ हुन्छ घोपा क्याम्प होइन, त्यहाँसम्म चाहिँ हामी पुर्याउने कोसिस गर्छौँ। अनि त्यहाँ पनि अब जस्तै हामी चाहिँ अब त्यहाँ पनि उपचारको क्रम भइरहेको हुन्छ, त्यहाँ पनि अब सहयोग गर्न सक्नुहुन्छ है त तपाईँहरू। यो अभियान चाहिँ हामी लागू गरिराख्नेछौँ होइन, निरन्तर भइराख्नेछ। त्यही भन्दै अब यो भिडियो चाहिँ यति नै अन्त्य गर्दछु। धन्यवाद।